गर्न चाहन्छु। महत्त्वपूर्ण सूचना, यो वेबिनार अनिवार्य रूपमा छ। तपाईँ योभन्दा अरू आगामी चरणमा जानु, छनौट चरणमा जानुभन्दा अगाडि नै यो वेबिनारको लागि एकदमै इम्पोर्टेन्ट छ। प्लस तपाईँको भोलि जुन एमसिक्यू अनलाइन आइक्यू टेस्ट हुन्छ त्यसको लागि पनि इम्पोर्टेन्ट छ। र यहाँबाट नै छनौट प्रक्रिया सुरु भयो। त मैले बारम्बार भनिरहेको छु, यहाँबाट नै तपाईँहरू कसरी बस्नु भएको छ वेबिनार दिँदाखेरि, कतिकै ख्यालख्याल रूपमा लिनु भएको छ, चुइगम चपाइरहनु भएको छ, पेन टोक्नु भएको छ, दायाँ बायाँ साथीसँग रमाउँदै हेर्नु भएको छ, सबै कुरा यहाँ रेकर्डिङ भइरहेको हुन्छ। सो एकदमै छानेर थोरै व्यक्तिलाई मात्रै मेल जान्छ है, ध्यान दिएर हेर्नुहोस्। र भविष्यका छनौट यसमै भर पर्छ है, त्यही भएर एकदम ध्यान दिएर सुन्नुहोस्। यो बेसिक रुल हो, आफै बुझ्नुहुन्छ, तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। अब मेन टपिकतिर सुरु गरौँ। मेन कुरा गोर्खा समुदाय बुट क्याम्प ओरिएन्टेसन। हाम्रो मूल नारा रहेको छ गिभिङ ब्याक टु नेपाल। किन गिभिङ ब्याक टु नेपाल, कसले सुरु गर्यो, किन यसको सुरुवात भयो, अब आउने हामी थप जानकारी पाउनेछौँ। हाम्रो संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत शरदचन्द्र राई, उहाँ चाहिँ हाम्रो फाउन्डर हुनुहुन्छ यस गोर्खा समुदाय बुट क्याम्पको, कुकुरुलासी इङ्क कम्पनीको, टेराकोया कम्पनीको, टिआइआइटी कम्पनी, हाम्रो विभिन्न कम्पनी छन्, 3-4 वटा कम्पनी छन्, त्यो सबैको संस्थापक। साथसाथै उहाँ हाम्रो युमी स्कुल भन्ने पनि छ, लाभरहित नाफारहित स्कुल खोटाङ र विराटनगरमा, उहाँ त्यहाँको पनि सञ्चालक हुनुहुन्छ। र उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ 2019देखि 2022 सम्ममा टोकियो विश्वविद्यालय, टोकियो युनिभर्सिटीबाट पिएचडी डिग्री होल्ड गर्नुभएको छ। र उहाँ 2014देखि 2019 सम्ममा सफ्ट ब्याङ्क कर्पोरेसनमा पनि काम गरिसक्नु भएको छ। संसारकै ठुलो कम्पनीहरूमध्येबाट एक हो सफ्ट ब्याङ्क कर्पोरेसन भनेको है, ठुलो टेलिकम्युनिकेसन कम्पनी हो, आफै रिसर्च गर्न सक्नुहुन्छ। र हाम्रो संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत शरदचन्द्र राई सर, उहाँले चाहिँ किन यो सुरु भयो भन्दाखेरि उहाँले ती युवाहरूमा अपार सम्भावना देख्नुहुन्छ जसले अहिलेसम्म केही अवसर पाएका छैनन्। उहाँको लक्ष्य त्यही सम्भावनालाई नै उद्देश्यमा रूपान्तरण गर्दै नेपालको नयाँ औद्योगिक युगको सुरुवात गर्नु। जसले मौका पाएको छैन, जसले मौका पाएको खण्डमा आफूले आफूलाई साबित गरेर अगाडि बढ्छ, त्यस्तो युवाको खोजीमा हुनुहुन्छ। र गोर्खा समुदाय बुट क्याम्प पनि त्यही युवाहरूको लागि खोलिएको हो। उहाँको बारेमा भन्नुपर्दा उहाँको जन्म खोटाङ जिल्लामा भएको हो, जुन बेलामा बत्ती, पानी, होइन, बाटो पुगेको थिएन, त्यो बेलामा उहाँको जन्म भयो। र जब उहाँ 10 वर्षको हुनुहुन्थ्यो उहाँको जीवन परिवर्तन हुने एउटा अवसर पाउनुभयो, जुन हो काठमाडौँमा स्थित बुढानीलकण्ठ विद्यालयमा छात्रवृत्तिमा पढ्ने मौका पाउनुभयो उहाँहरूले। अहिले पनि र त्यो बेला पनि देशकै प्रतिष्ठित विद्यालय मध्येबाट एक गनिने बुढानीलकण्ठ विद्यालयमा पढ्न पाउने मौका पाउनुभयो। र त्यही अवसरबाट उहाँ जापान जाने मौका पाउनुभयो र त्यहीँबाट अहिले उहाँले आफूलाई जापानमा हुनुहुन्छ र साथसाथै उहाँको कम्पनी नेपालमा यसरी चलिरहेको छ। सो उहाँलाई पनि यसरी नै मौका मिलेको थियो त्यो बेला नेपाल सरकारबाट, त्यो बेला नेपाल समाजले त्यो बेला उहाँलाई त्यो मौका दिएर अहिले अब उहाँको पालो देशलाई दिने, किनकि ऊ बेला देशले उसलाई उहाँलाई दियो, देश समाजले उहाँलाई दियो। अब उहाँ सक्षम भइसकेपछि उहाँको पालो देशलाई केही दिने, समाजलाई केही दिने भन्नेका साथ यो कार्यक्रमको सुरुवात भएको हो। फोटोमा देख्न सक्नुहुन्छ है। युमी स्कुल खोल्नुको मुख्य कारण के हो? शिक्षा मार्फत नै समाजको लागि केही गर्ने अठोट सोचका साथ सुरु भएको हो यो कार्यक्रम। युमी स्कुल आफ्नै उहाँले सबैभन्दा पहिला आफ्नै गाउँ, आफ्नै घर खोटाङ जिल्लामा खोल्नुभयो र खोटाङ जिल्लामा खोलिसकेपछि अहिले युमी स्कुल दुई ठाउँमा छ, विराटनगरमा र खोटाङ स्कुलमा। दुईटा विद्यालयमा जोडेर 700 भन्दा बढी विद्यार्थी पढिरहनु भएको छ, जहाँ जापानबाट हाम्रो भोलिन्टियर आउनुहुन्छ मन्थली बेसिसमा, भोलिन्टियरहरूले जापानिज भाषा सिकाउनुहुन्छ, त्यहाँको कल्चर सिकाउनुहुन्छ। र जो विद्यार्थी पढ्न पाएको छैन, जोसँग पैसा छैन, उहाँको लागि खोलिएको विद्यालय हो। र यो विद्यालय अघि नै मैले भनिसकेँ, लाभरहित, not for profit हो है। त्यही भएर युमी स्कुल खोटाङले स्थापना गरेदेखि नै ग्रामीण क्षेत्रमा शिक्षामा उल्लेखनीय योगदान हुँदै आएको छ। त्यो बेलामा खोटाङ जिल्लामा विद्यालय थिएन। यदि खोटाङ जिल्लामा नै विद्यालय भएको भए त सर सरले त्यहीँ पढ्नुहुन्थ्यो, नभएर उहाँ यसरी काठमाडौँ आउनु पर्यो होइन। तर अब अहिलेको बच्चाहरूले खोटाङ जिल्लामै पढ्न पाउँछन् युमी स्कुलमा, अथवा विराटनगरको बच्चाले विराटनगरमै पढ्न पाउँछ युमी स्कुलमा।
मेन भनेको गोर्खा सामुराई बुट क्याम्प के हो त? तपाईँहरूले बुझ्नु पर्यो एउटा कुरा है। म दुईचोटि दोहोऱ्याएर भन्छु यो कुरा, ध्यान दिएर सुन्नु होला। गोर्खा सामुराई बुट क्याम्प भनेको न कुनै म्यान पावर न कुनै कन्सल्टेन्सी, दुवै होइन। गोर्खा सामुराई बुट क्याम्प भनेको म्यान पावर पनि होइन, कन्सल्टेन्सी पनि होइन। यो भनेको एउटा स्कलरसिप प्रोग्राम हो, छात्रवृत्ति प्रोग्राम हो, एउटा प्रोजेक्ट हो जसले ती युवाहरूलाई मौका दिन्छ जसले अहिलेसम्म केही गर्ने अवसर पाएको छैन, जसमा जोस, जाँगर, पढ्ने शक्ति, क्षमता छ, ती युवालाई लक्षित गरेर खोलिएको एउटा स्कलरसिप प्रोग्राम हो, एउटा प्रोजेक्ट हो, एउटा प्लेटफर्म हो है। यो कुरा ध्यान दिएर सुन्नुभयो होला। गोर्खा सामुराई बुट क्याम्प भनेको त्यो सपना हो जुन देशका लागि केही गर्ने जाँगर बोकेका ती युवाहरूको लागि भावनालाई आकार दिन जन्मिएको हो। यहाँ अनुशासित तालिम र सांस्कृतिक अन्तर्क्रियाकलापलाई एउटै ढाँचामा बुन्ने उद्देश्यले जन्मिएको एउटा अनुपम तथा सृजनात्मक प्रयास हो। जहाँ अनुशासित तालिम भनेपछि बुझ्नुभयो होला तपाईँहरूले, आर्मी स्टाइलमा, कमान्डो स्टाइलमा यहाँ ट्रेनिङ हुन्छ, त्यही अनुसार डिसिप्लिन हुन्छ भनेदेखि सांस्कृतिक अन्तर्क्रियाकलाप भनेर जापानको संस्कृतिसँग पनि तपाईँहरूले धेरै यहाँ भिज्नुहुन्छ, बुझ्नुहुन्छ है। हाम्रो उद्देश्य भनेको सम्भावना र आत्मविश्वास भएका युवालाई सक्षम बनाउने हो। नेपाली युवालाई खाडी मुलुकमा गएर जुन एकदम थोरै तलबमा काम गर्न बाध्य हुनुहुन्छ, त्यो समस्याको नि समाधान गर्नु हो र शून्य लागतमा गुणस्तरीय शिक्षा र सिप प्रशिक्षण मार्फत जापानमा रोजगारको पहुँच सुनिश्चित गर्नु हो है। सो हाम्रो लक्ष्य भनेको शून्य लागतमा गुणस्तरीय शिक्षा दिएर सिप सिकाएर जापानमा रोजगारको पहुँच सुनिश्चित गर्नु हो। जुन तपाईँहरूले फोटोमा देख्नु भएको छ, उहाँहरू हाम्रो फर्स्ट ब्याचको समुराई, जसमध्ये 18 जना जापान पुगिसक्नुभयो। यदि तपाईँले हाम्रो फेसबुक पेज फलो गर्नुहुन्छ देख्न सक्नुहुन्छ, उहाँहरूकै फोटो हो जापानबाट पोस्ट हुने भनेको। र उहाँ यो बुढानीलकण्ठ विद्यालय घुम्न गएको, हामीले यहाँबाट घुम्न लगेको बेलाको फोटो हो। र तपाईँहरू अहिले फर्म भरिरहनु भएको, अहिले तपाईँहरूले इन्टरभ्यू दिइरहनु भएको ब्याच चाहिँ फोर्थ ब्याचको लागि हो। सो हामीसँग फर्स्ट ब्याचमा ध्यान दिएर सुन्नु होला है, फर्स्ट ब्याचमा 20 जना केटाहरू हुनुहुन्थ्यो, उहाँमध्येबाट 18 जना जापान पुगिसक्नु भएछ, काम गरिसक्नु भएको छ। सेकेन्ड ब्याचमा 30 जना केटा, 30 जना केटी, अब उहाँहरूमध्ये पनि धेरैजनाको कसैको अब सिओई एप्लिकेसन हुँदैछ, कसैको भिजा आइसकेको छ, उहाँहरू जान बाँकी छ। सो सेकेन्ड ब्याचको नि अब जान अलमोस्ट अब 1-2 महिनामा रेडी हुनुहुन्छ डकुमेन्टेसन काम पुऱ्याएर। र थर्ड ब्याच जुन अस्ति भर्खर आउनुभयो, 20 जना केटा आउनु भएको छ है, उहाँहरूको चाहिँ भर्खर पढाइ सुरु भइरहेको छ। र तपाईँहरू अहिले आइरहनु भएको चाहिँ फोर्थ ब्याच हो, जसमा केटाकेटी दुवै लिइन्छ यसपालि फोर्थ ब्याचमा है। त्यही भएर तपाईँहरू फोर्थ ब्याचको लागि भिडिरहनु भएको छ है, त्यो कुरा याद गर्नु होला। गोर्खा सामुराई बुट क्याम्प संस्थापकको मुख्य के हो त कारण, मुख्य स्थापना गर्नुको कारण भनेको कठिन वैदेशिक रोजगारको जुन अवसर छ त्यसलाई अन्त्य गर्नु, त्यसलाई समाधान गर्नु हो। किनभने वैदेशिक रोजगार त छ, तर एकदमै कठिन, जटिल, ठगी हुने धेरै केस भएकाले त्यसको समाधानको रूपमा गोर्खा सामुराई बुट क्याम्प जन्मिएको हो। र कामको अभावमा दैनिक करिब 2700 नेपाली युवाहरू न्यून तलब 3D काम, डर्टी, डेन्जरस, डिफिकल्ट, यानि फोहोर, जोखिमपूर्ण, कठिन कामका लागि विदेश जान बाध्य हुनुहुन्छ। यसका साथसाथै सम्पूर्ण प्रक्रिया पनि महँगो हुने गरेको छ नि, होइन? अब भिजा नलागेको भने भिजा फी लिइरहेको छ, पैसाको ठगी अथवा बाचा गरिएको कामभन्दा फरक काम लाग्न सकिने धेरै नै भइरहेको छ। र अर्को भनेको गोर्खा समुदाय बुट क्याम्प यिनै युवाहरूलाई लक्षित गर्दै सुरु गरिएको हो, जहाँ जापानमा किन त नि जापानै रोजेको भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् है, सुरक्षित, सम्मानजनक र राम्रो पारिश्रमिक है। जापान एकदम सुरक्षित देश हो। अर्को भनेको त्यहाँ सानोदेखि ठुलो काम सबै कामको सम्मान हुन्छ, अझ सानो कामको झन् धेरै सम्मान हुन्छ र राम्रो पारिश्रमिक। त्यहाँको सरकारले तोकेको नियम, त्यहाँको कम्पनीहरू सबै एकदमै कानुनसँग वफादार भएर काम गर्ने भएर राम्रो पारिश्रमिक सहितको रोजगारको अवसर प्रदान गरिन्छ। त्यही भएर जापान नै हाम्रो एउटा गन्तव्य भयो। गोर्खा समुदाय बुट क्याम्प स्थापना गर्नुको अरू मुख्य कारण भनेको वैदेशिक रोजगारको चुनौतीहरूका लागि समाधान गर्नु हो, जसमा आवेदनबाट सिधा वेबसाइट आवेदन सिधा वेबसाइट मार्फत गरिन्छ र सम्पूर्ण प्रक्रिया अत्यन्त पारदर्शी हुन्छ। तपाईँले फर्म भरेदेखिको तपाईँको हातमा रिजल्ट आए बेलासम्म सबै कुरा एकदमै ट्रान्सप्यारेन्ट हुन्छ, तपाईँले सबै कुरा थाहा पाउनुहुन्छ। अर्को भनेको चयन भएका आवेदकलाई भाषा र जीवन रूपान्तरण गर्न तालिम दिएर सक्षम बनाइन्छ। साथसाथै हामी IT company पनि हो, हाम्रो टिएआई भन्ने IT company पनि छ। त्यही भएर हामीले तालिम सिकाएर रोजगारीमा गएपछि पनि IT र एआईको सहयोगको लागि दैनिक जीवन र मानसिक स्वास्थ्यमा सहज होस् भनेर यहाँ हामी तपाईँहरूलाई basic IT skill, basic AI skill पनि सिकाउँछौँ। हाम्रो दृष्टिकोण भनेको शिक्षा नै क्रान्तिको जग हो। तपाईँ यहाँ आएर नि पढ्ने शिक्षा नै हो, जापानिज भाषा नै पढ्ने हो मेन भनेको है। अर्को के छ हाम्रो भनाइ, हाम्रो बुट क्याम्प कोइलालाई हिरामा परिणत गर्ने माध्यम हो। अब के हो त कोइला भनेको, हिरा भनेको के हो? कोइला भनेको जसरी तपाईँको एउटा जुन नेचुरल प्राकृतिक हिरा हुन्छ, त्यो हिराको मेन स्रोत भनेको के हो त? कोइला हो नि। कोइलाले एकदमै उच्च तापक्रममा तताएर एकदमै केमिकल प्रोसेसबाट रिफाइन गर्दा गर्दा, शुद्धिकरण गर्दा गर्दा बल्ल अन्तिममा हिरामा परिणत हुन्छ नि। सबै कोइला हिरा हुँदैन, तर कुनै कुनै कोइला चाहिँ हिरा हुनसक्छ, त्यही पनि एकदमै परिश्रम गरेर। त्यस्तै गरी तपाईँहरू जुन अहिले कोइला फेज, कोइला अवस्थामा हुनुहुन्छ, तपाईँलाई जापानिज भाषा आउँदैन, जुन अनुशासन चाहिने हो त्यो नहोला, जुन सिप चाहिने त्यो नहोला, तर तपाईँहरू सेलेक्ट भएर बुट क्याम्पभित्र छिरिसकेपछि 8-9 महिनाको बसाइमा, 8-9 महिनाको समयमा तपाईँहरू हिरा भएर निस्किनुहुन्छ, यानि गोर्खा सामुराई, सामुराई भएर निस्किनुहुन्छ। कहाँ? जापान निस्किनुहुन्छ। त्यही नै भन्न खोजेको है। गोर्खा सामुराई नै किन त, किन यो नाम आयो भन्दाखेरि गोर्खाहरू हामी सबैलाई थाहा भएको कुरा हो, नेपालको इतिहासमा अनुशासन, साहस र निष्ठाका प्रतीक हुनुहुन्छ हैन। उहाँहरूलाई विदेशभरि, विश्वभरि चिन्नुहुन्छ नेपाली गोर्खाहरू, गोर्खाहरू बहादुरीहरू, डर नमान्ने भनेर। त्यसै गरी जापानमा, नेपालमा गोर्खा भने जस्तै जापानमा सामुराई भनिन्छ। सामुराई भनेको केवल योद्धा मात्र होइन, उनीहरू न्यायको, बहादुरी, इमान्दारी र वफादारी जस्ता प्रतीक मूल्य हुन्। उहाँहरूबाट त्यो कुरा पनि झल्किन्छ। त्यही भएर उहाँ र यहाँको मिसाएर गोर्खा सामुराई भनिएको हो नाम चाहिँ। अब कोकोरोजासीको भावना, अघि नै मैले भन्थेँ नि, कम्पनीको नाम चाहिँ कोकोरोजासी हो। कोकोरोजासी अन्तर्गत चल्ने यो कार्यक्रम, यो बुट क्याम्प, यो प्लेटफर्मको नाम चाहिँ गोर्खा सामुराई बुट क्याम्प हो। सो कम्पनीको नाम कोकोरोजासी भयो, कोकोरोजासी अन्तर्गत चल्ने कार्यक्रममा चाहिँ गोर्खा सामुराई बुट क्याम्प भयो। कोकोरोजासी भनेको के हो? कोकोरोजासी भनेको एउटा दर्शन मार्ग हो, जसले के भन्छ भनेदेखि केवल व्यक्तिगत सफलता मात्र चाहने होइन कि सामाजिक योगदानको भावना पनि राख्नुपर्छ है भन्छ। र यो कोकोरोजासीको भावना नै शरद सरले आफ्नो जीवनमा लागू गर्नुभएको। किन? किनभने उहाँ आफू व्यक्तिगत लेभलमा सफल हुनुभयो, तर आफू मात्रै बनेर भएन, देश बनाउनु पर्यो, त्योभन्दा पहिला सुरु समाज बनाउनु पर्यो भन्ने सोच जुन उहाँमा आयो, यो कोकोरोजासीबाट नै आएको हो। र यहाँको सामुराईमा नै हामीले फलो गर्ने भनेको यही नै हो। केवल आफू मात्रै सफल भएर भएन, आफू सफल भएपछि, आफ्नो परिवार सफल भएपछि समाजलाई हेर्ने, देशलाई हेर्ने, सानो ठुलो जति सकिन्छ त्यति केही गर्नुपर्छ भन्ने भावना राख्छ। र त्यही कोकोरोजासीको पूर्ण जागरण हाम्रो बुट क्याम्पमा केवल भाषा र सिप सिकाउने मात्रै ठाउँ होइन यो, झुक्किनु होला है, भाषा र सिप मात्रै सिकाउने होइन, यहाँ के पनि सिकाइन्छ? नैतिकता यानि क्यारेक्टरिस्टिक्स बिल्ड गरिन्छ तपाईँको। अर्को नेतृत्व, लिडरसिप स्किल पनि बिल्ड गरिन्छ। र त्यसका साथसाथै जीवनको उद्देश्य पहिचान गर्ने एउटा यात्रा पनि हो तपाईँहरूको लागि। र हामी ती युवाहरूको खोजीमा छन्, हामी ती युवाहरू उत्पादन गर्न चाहन्छौँ जो आफू मात्र होइन समाजलाई पनि केही परिवर्तन गर्न सक्षम बनाउन सक्नुहुन्छ। त्यस्तो युवाको खोजीमा छौँ हामी। गोर्खा सामुराई बुट क्याम्पको सिद्धान्त जुन फोटोमा देख्नु भएको छ तपाईँहरूले, उहाँहरू फर्स्ट ब्याचकै सामुराई हुनुहुन्छ। माथि उहाँहरूको बुट क्याम्पको फोटो होइन, तर कक्षा कार्यको फोटो भयो है। कोकोरोजासीको जस्तै हाम्रो दृष्टिकोण पनि केवल सिप निर्माण मात्रै होइन, सिप र भाषा मात्रै होइन, एक सम्पूर्ण चरित्र निर्माण गर्नु हो। हामी यस्ता परिवर्तनकारी युवालाई तयार पार्न चाहन्छौँ जो जापानमा मात्र होइन, नेपाल फर्किसकेपछि पनि नेपालमा पनि सामाजिक उत्तरदायित्वको भावना बोकेर नेतृत्व गर्न सकुन् भन्ने युवाको खोजीमा छन्। अब हाम्रो विवरण भन्नुपर्दाखेरि के छ त हाम्रो विवरण भनेको नम्बर 1 मा जापानका प्रतिष्ठित कम्पनीहरूमा रोजगारीको अवसर। जापानमा धेरै कम्पनी छन्, सबै कम्पनीमा हो त काम गर्ने होइन। त्यस्तो कम्पनी जो 5 वर्षदेखि नाफामा छ, जसले आफ्नो स्टाफलाई, आफ्नो टिमलाई बेलामा स्यालेरी दिइरहेको छ, जो जापानिज सरकारको उसमा दर्ता भएको छ, त्यस्तो कम्पनीहरूलाई मात्र हामी काममा तपाईँलाई यहाँ पठाउँछौँ। अर्को भनेको 8 महिनासम्मको तालिम र बसोबास पूर्ण रूपमा निःशुल्क फ्री हुन्छ। यहाँ गोर्खा सामुराई बुट क्याम्पमा सेलेक्ट भएर आउनुभयो भने त 8 महिनामा के के हुन्छ? ल्याङ्ग्वेज सिक्नुहुन्छ, एक्जाम दिनुहुन्छ, स्किल टेस्ट दिनुहुन्छ, स्किल सिक्नुहुन्छ, अरू विभिन्न कुराहरू पनि सिक्नुहुन्छ। अर्को भनेको भाषा सिपसहित जापानी समाजको समग्र बुझाइ। केवल भाषा र सिप मात्र सिक्ने होइन, जापानी समाजको बुझाइ कसरी? जापानबाट इन्टर्न आउनुहुन्छ, तपाईँलाई यहाँबाट भिडियो देखाइन्छ, यहीँबाट तपाईँलाई पढाइन्छ जापानी समाज के हो भनेर सबै कुरा बुझ्नुहुन्छ। अर्को भनेको जापानसम्मको हवाई टिकट निःशुल्क फ्री, यहाँदेखि जापान गएको वान वे टिकट पनि फ्री हो तपाईँहरूलाई। र सफल अन्तर्वार्ताका लागि विशेष मार्गदर्शन। तपाईँहरू जुन यहाँ आउनुहुन्छ 2-3 महिना जापानिज ल्याङ्ग्वेज पढ्नुहुन्छ, त्यसपछि जेएफटी जेएलपिटी एक्जाम दिनुहुन्छ, N4 level कटाएर तपाईँहरू पास भइसकेपछि तपाईँहरू आफ्नो स्किल चुज गर्नुहुन्छ, कुन कम्पनीले कुन कसको सिभी लियो त्यो थाहा हुन्छ। त्यसपछि तपाईँहरूलाई त्यो कम्पनीसँग इन्टरभ्यूमा राखिन्छ है। त त्यो तपाईँको इन्टरभ्यूको लागि पनि हामीले यहाँबाट सिकाउँछौँ, प्र्याक्टिस गर्छौँ, प्रिपरेसन गराउँछौँ। किनभने भोलिको दिनमा कम्पनीले लिएन भने अर्को कम्पनीमा फेरि दिनुपर्ने हुन्छ इन्टरभ्यू। त्यो हुनाले यहाँबाट हामी सबै तपाईँहरूले सिकाउँछौँ इन्टरभ्यू सफल गर्नको लागि के गर्नुपर्छ, कसरी बोल्नुपर्छ, सबै कुरा त्यसको पनि तयारी गराइन्छ। फोटोमा देख्न सक्नुहुन्छ माथिपट्टि सामुराईहरूले लुगा लाउनु भएको छ, जापानिज लुगा, किमोनो लुगा लाउनु भएको छ। तलको फोटोमा नि जापानिजहरू आएर इन्टरेक्ट गरेको देख्न सक्नुहुन्छ। र हाम्रो कसरी उम्मेदवार छान्छौँ भनेदेखि सरकारी विद्यालय पढेको हुनुपर्छ, अथवा 10, 9, 12 जति पढे पनि अथवा प्राइभेटै पढे पनि स्कलरसिपमा पढेको हुनु पर्यो, आर्थिक रूपमा साँच्चीकै कमजोर हुनु पर्यो, छल कपट गरेर यहाँ आएर पछि थाहा पायो भनेदेखि निकालिन्छ है। त्यही भएर साँच्चीकै आर्थिक रूपमा कमजोर हुनु पर्यो तपाईँहरू। अर्को भनेको उमेर 18 देखि 30 भित्रको हुनु पर्यो, आफूभन्दा परिवारको खुसी देख्न चाहने, आफूलाई भन्दा पहिला परिवारलाई राख्ने खालको हुनु पर्यो र कडा मेहनत गर्न नडराउने, अनुशासनको पालना गर्ने र इमान्दार व्यक्तिको खोजीमा छौँ हामी। यदि तपाईँमा यो गुण छ भने सामुराई हुन सक्नुहुन्छ। र अर्को भनेको हाम्रो इमेल नै प्रमुख सम्पर्कको माध्यम हो। इमेल जुन तपाईँलाई हाम्रोबाट इमेल आएको छ त्यही इमेलमा रिप्लाई ब्याक गर्न सक्नुहुन्छ, केही परेमा त्यो इमेलमा लेख्न सक्नुहुन्छ है। हाम्रो मुख्य कुरा नै इमेलबाट हुन्छ। अब के के छ त छनौट प्रक्रियाहरू, तपाईँहरूले पनि जान्नुपर्ने कुरा छ यो है। सो हाम्रो 6वटामा छनौट प्रक्रिया विभाजित गरिएको छ। एक, गुगल फर्म भरिसक्नुभयो। दोस्रो, अहिले तपाईँ यहीँ बसिरहनु भएको छ परीक्षाको लागि छनौट। तेस्रो भनेको एप्टिट्युड टेस्ट अथवा अनलाइन एमसिक्यू टेस्ट जुन तपाईँहरूको भोलि हुन्छ। आज जो जसले यो वेबिनार पास गर्नुहुन्छ उहाँहरूलाई एउटा इमेल आउँछ आज। त्यो इमेलमा भोलिको लागि यसै गरी जोइन गर्ने लिङ्क हुन्छ। सो भोलि तपाईँहरूको अनलाइन एमसिक्यू टेस्ट हुन्छ जहाँ 40वटा प्रश्न हुन्छ, 40 मिनटको समय हुन्छ, एउटा प्रश्नको 4वटा उपाय हुन्छ, 4वटा अप्सन, कुनै एउटामा टिक लाउने हो। त्यसरी एक्जाम दिनुभयो र पास हुनुभयो भने बल्ल तपाईँहरूलाई फर्स्ट राउन्डको इन्टरभ्यूमा हुन्छ। सो फर्स्ट राउन्डको इन्टरभ्यू अनलाइनै हुन्छ। फर्स्ट राउन्ड पास भएपछि फेरि सेकेन्ड राउन्ड हुन्छ। त्यहाँ तपाईँ हामी पढ्ने सामग्री दिन्छौँ, जापानिज हिरागाना भयो, जापानिज संस्कृति र परम्परा भयो, त्यो सबै कुरा पढिसकेपछि फेरि अर्को के हुन्छ भनेदेखि फाइनल इन्टरभ्यू, त्यो चाहिँ काठमाडौँ आएर फिजिकल्ली दिनुपर्छ। र फाइनल इन्टरभ्यूमा तपाईँ यदि सेलेक्ट हुनुभयो भनेदेखि गोर्खा सामुराई बुट क्याम्पमा तपाईँलाई स्वागत छ, बस्न पाउनुहुन्छ। यी नै हो छनौट प्रक्रियाहरू।
तपाईँहरू छनौट भएर आइसकेपछि यसरी यहाँ कार्यक्रम हुन्छ। कार्यक्रममा तपाईँहरूले स्वागत गरिन्छ, आफ्नो अभिभावक लिएर आउनुहुन्छ। सेलेक्ट भएको मान्छेले अभिभावकसँग नै हामी सहमति फर्म भर्छौँ हैन, अनि तपाईँहरूलाई यसरी welcome गरिन्छ र तपाईँहरूको त्यही दिनदेखि बुट क्याम्पको यात्रा सुरु हुन्छ। त्यही दिनदेखि बुट क्याम्पमा बस्ने हो तपाईँहरू। हाम्रो उद्देश्य र सङ्कल्प जापानको एसएसडब्ल्यू भिसा र तपाईँहरू जाने भनेको वर्किङ भिजामा है। यदि कोही यहाँ मिस्टेकली झुकिएर स्टुडेन्ट भिसाको लागि भनेर पढ्न पाइन्छ भनेर आउनु भएको छ भने रङ हो। पढ्न चाहिँ पाइन्छ, तर जापानिज ल्याङ्ग्वेज मात्रै पढ्न पाइन्छ। नेपालमा हुँदा N4 pass गर्ने, जापान गएर नै हामी पढाउँछौँ, अनलाइन क्लास हुन्छ, त्यहीँ पनि फिजिकल क्लास लिन्छौँ मिल्नेहरूको, त्यहाँ गएर नै N3 पढ्नुपर्छ तपाईँहरूले। र जापानको लागि एसएसडब्ल्यू भिसा हो तपाईँहरू जाने भनेको 5 वर्षको लागि है। नेपाल फर्केर के व्यवसाय सुरु गर्छु भनेर हामीसँग टिम छ सपोर्ट गर्न, सबै मिलेर नेपालको अर्थतन्त्र उकास्नुपर्छ भन्ने भावना हो। के के खर्च लाग्छ, के के खर्च लाग्दैन, मुख्य कुरा तपाईँहरूलाई जान्न जिज्ञासा लागेको कुरा मध्येबाट एक होला। के के खर्च लाग्छ सुनौँ है। सुरुमा तपाईँहरूसँग पासपोर्ट छ भने परेन, छैन भने पासपोर्ट बनाउँदा पैसा लाग्यो। अर्को भनेको स्वास्थ्य प्रतिवेदन, यहाँ आउनुभन्दा अगाडि अनि प्लस उता जापान जानुभन्दा अगाडि जुन तपाईँले मेडिकल रिपोर्ट गर्नुहुन्छ त्यो मेडिकल रिपोर्टको पनि तपाईँले आफैले पैसा तिर्नुपर्ने हुन्छ। अर्को भनेको जेएफटी परीक्षा तथा सिप परीक्षण शुल्क, तपाईँले यहाँ आएर हामीले पढाउँछौँ जुन 2 महिना 3 महिना, त्यो पढिसकेपछि जुन तपाईँले जापानिज ल्याङ्ग्वेजको लागि टेस्ट दिनुहुन्छ जेएफटी, त्यसको पनि आफै पैसा तिर्नुपर्छ। त्यो एक्जामको $30, $36 कति हुन्छ नेपाली, यस्तै 5 देखि 7 हजार कति हुन्छ, त्यो पनि तपाईँहरू आफैले पैसा तिर्ने हो, डलर कार्डबाट पे गर्नुपर्छ। त्यो सबै कुरा हामी सिकाउँछौँ। सो त्यो पैसा नै आफै पे गर्नुपर्ने हो एक्जामको, किनभनेदेखि हामीले पे गर्ने भने तपाईँले एकचोटि फेल भयो भने फेरि तपाईँहरूले खासै फरक पर्दैन नि त। अब आफ्नै पैसा गइसकेपछि त तपाईँहरूले एकैचोटिमा कटाउनुहुन्छ, अझ बढी मिहिनेत गर्नुहुन्छ। र अर्को भनेको स्किल एक्जाम, जुन स्किल टेस्ट दिनुपर्छ त्यसको पनि तपाईँहरूले पैसा तिर्नुपर्छ। र जुन श्रम स्वीकृति लिनुहुन्छ नेपाल सरकारबाट त्यो पनि। सो हामीलाई दिनुपर्ने पैसा केही पनि होइन, बुट क्याम्पलाई दिनुपर्ने जति पनि पैसा बुझाउनुपर्छ त्यो कि त जापानको एम्बेसीलाई बुझाउने हो कि जापानी सरकारलाई कि नेपाल सरकारलाई है, हामीले बुझाउने पैसा होइन। र तपाईँहरू जुन अब तपाईँको भिजा लागेपछि तपाईँहरू नेपालबाट पनि थोरै पैसा लिएर जानुपर्छ, 50-60 हजार एक महिना त्यहाँ गएर टिक्नु पर्यो, काम गरेको एक महिनापछि मात्रै तलब आउँछ। त्यो खर्च र थोरै सपिङ खर्च जोडेर मोटामोटी रूपमा तपाईँहरूको लाग्ने खर्च भनेको 1 लाखदेखि 1,80,000 सम्म हो अहिलेसम्मको रेकर्डमा है। अब कहिलेकाहीँ डलरको भाउ घट्ला बढ्ला, कहिलेकाहीँ येनको भाउ, जापानिज येनको भाउ घटबढ होला, केही सामान महँगो होला, त्यस्तो हुँदाखेरि छुट्टै कुरा, नत्र 1,80,000 सम्ममा तपाईँहरूको सम्पूर्ण प्रक्रिया पुरा हुनुपर्ने हो। र यहाँ आएपछि बिचमा सबैजनाले जुन कालो कोट सिलाउनु पर्छ, सेतो सर्ट कालो कोटहरू, त्यसको पनि पैसा हामीले होलसेलमा गर्छौँ, किन धेरैजनाले बोलाउनु, धेरैजनाले सिलाउनु पर्छ, सबैको सिलाउँदाखेरि मान्छे बोलाएर होलसेलमा लुगाहरू अर्डर गरेर त्यसरी गर्छौँ। सो त्यो गर्दा 10,000 त्यहाँ लाग्यो। र बिचमा कहिलेकाहीँ तपाईँहरू किताब किन्नुपर्ने हुन्छ। कस्तो किताब भन्दाखेरि स्किल टेस्टको, मानौँ तपाईँहरू एउटा कम्पनीमा दिनुभएको कन्स्ट्रक्सन कम्पनीमा अथवा बिल्डिङ कम्पनीमा त्यहाँ भएन, अब अर्को सेक्टर चुज गर्नु पर्यो, खाइको नर्सिङ जानु पर्यो, नर्सिङ सेलेक्ट गरिसकेपछि त्यहाँ फेरि नयाँ स्किल टेस्टको लागि फेरि पढ्नु पर्यो। सो त्यस्तो बिचमा किताबहरू किन्नु पर्यो, त्यसको पैसा पनि आफैले तिर्नु पर्छ। यो तपाईँहरूको लाग्ने खर्च भयो। अब नलाग्ने खर्च के के हो त भन्दाखेरि यहाँ बसेर जुन तपाईँहरूले पढ्नुहुन्छ शैक्षिक खर्च लाग्दैन, बसोबास खर्च लाग्दैन, यहाँ बसेर खाद्यान्न खर्च लाग्दैन, हवाई टिकट लाग्दैन। यो कुराहरू सबै फ्री हो तपाईँलाई गोर्खा सामुदाय बुट क्याम्प भित्रमा है। आशा छ बुझ्नुभयो होला यो खर्चको कुरामा। के के कागजहरू चाहिन्छ भन्दाखेरि राष्ट्रिय परिचय पत्र अथवा नागरिकता हुनु पर्यो, अहिले त त्यो जहाँ पनि चाहिन्छ। राहदानी पासपोर्ट हुनु पर्यो, अहिले नै चाहिन्छ भन्ने कुरा होइन, पछि सेलेक्ट भएर आउने बेलातिर ल्याउँदा नि भयो। अर्को भनेको स्वास्थ्य प्रतिवेदन, मेडिकल रिपोर्ट लिएर आउनुपर्छ सेलेक्ट भयो भने यहाँ आउँदाखेरि। अर्को भनेको प्रहरी प्रतिवेदन, पुलिस क्लियरेन्स रिपोर्ट पछि जापान जाँदा पनि चाहिन्छ, अहिले यहाँ बुट क्याम्प आउँदाखेरि पनि लिएर आउनुपर्छ। नागरिक एपबाट अनलाइन एप्लाई गर्न मिल्छ।
पुलिस क्लियरेन्स रिपोर्ट। अर्को भनेको शैक्षिक प्रमाणपत्र हो। तपाईँले जति पनि मैले पढेको छु भनेर खुलाउनु भएको छ, भन्नुभएको छ, त्यहाँसम्मको प्रमाणपत्र, शैक्षिक डकुमेन्टहरू लिएर आउनुपर्ने हुन्छ। सो यी नै हो मुख्य कागजातहरू। यो भनेको सबसे पहिला बुट क्याम्प। अहिले हाम्रो तिनवटा बुट क्याम्प छ, बुट क्याम्प 1, 2, 3। यो चाहिँ सबसे पहिला जो 20 जना सामुराई, केटा सामुराई बस्नु भएको छ त्यो बुट क्याम्प हो। अहिले चाहिँ योभन्दा अगाडि यहाँ फेरि सेकेन्ड ब्याचको 30 जना केटी सामुराई बस्नुहुन्थ्यो। अहिले फेरि उहाँले नयाँ घरमा छालेको छ। अहिले चाहिँ यहाँ इन्जिनियरहरू बस्नुहुन्छ। हाम्रो इन्जिनियर पनि यसरी नै जानुहुन्छ जापान, जो IT पढ्नु भएको छ इन्जिनियर, उहाँहरूले पनि यही घरमा राखेर यसरी पढाएर पठाइन्छ। अब अर्को भनेको लाइब्रेरी हुन्छ। त्यो घरमा बुट क्याम्पभित्र लाइब्रेरीमा बेलुका सेल्फ स्टडी गर्दा पढ्ने, शनिबार आइतबार बिदा हुँदाखेरि पढ्ने हो तपाईँहरूले। अनि त्यसपछि अर्को भनेको बुट क्याम्पको कक्षा कोठा क्लासरुम हुन्छ। क्लासरुममा यसरी पढ्ने हो सबैजना सँगै बसेर। अर्को भनेको भान्सा कोठा हो, भजन कोठा हो है, भोजन कोठा, यहीँ पकाउने यहीँ खाने सबै कुरा यहीँ हुन्छ। टिम मिलेर टिम छुट्याइदिएको हुन्छ। अर्को भनेको सम्झौता र कागजपत्र के के भन्दाखेरि बुट क्याम्पको संविधान पढ्नुपर्छ, त्यो पालना गर्नुपर्छ। अभिभावकको सहमतिको फारम, नीतिगत सम्झौता पत्र, चिकित्सक आत्मघोषणा, यस्ता फर्महरू चाहिँ यहाँ आएपछि साइन गर्नुपर्छ। कन्ट्र्याक्ट लेखेको हुन्छ र तपाईँहरू के गरी बिचमा बुट क्याम्प छोड्छु भन्यो भने फाइन तिर्नुपर्ने, त्यो फाइन जति पनि हुनसक्छ कन्ट्र्याक्टमै लेखेको हुन्छ, 1 लाख, 2 लाख, 5 लाख है। त्यो फाइन तिरेर मात्रै निस्किन पाइन्छ। यहाँ तपाईँको त्यो ओरिजिनल डकुमेन्टहरू हामीसँग राखिएको हुन्छ। सो त्यो पनि सोच्नुहोस्, आउनु छ भनेदेखि एकदम सक्छु जति गाह्रो भयो नि, किनकि बिहानै 4 बजे उठ्नुपर्छ, 4 बजे उठेर दौडिन जानुपर्छ, दौडेर आएपछि फेरि आफ्नो टिम छुट्याइदिया हुन्छ, टिम अनुसार काम गर्नु पर्यो। कसैको किचन डिपार्टमेन्ट, कसैको सरसफाइ, कसैको भान्सा, त्यो काम गरेर भएपछि 9 बजेदेखि पढ्न बस्ने क्लासरुममा 9देखि बेलुका 6 बजेसम्म ननस्टप पढ्ने, एकपछि अर्को एकपछि अर्को गर्दै। त्यसपछि 1देखि 2 बिचमा ब्रेक हुन्छ, त्यो ब्रेकमा नि किचन टिमले खाजा बनाउने, सरसफाइ टिमले सरसफाइ गर्ने, त्यसरी गर्नुपर्छ। र फेरि 6देखि 6:30 ब्रेक हुन्छ, अनि आधी घन्टाको टाइममा तपाईँहरूले अनि त्यसपछि तपाईँहरूले पढ्ने हो। पढेर फेरि अनि खाना बनाउने, अनि फेरि बेलुका सेल्फ स्टडी गर्ने। कामै पढ्ने मात्रै हुन्छ कि घर पनि थोरै समय बोल्न पाइन्छ, मोबाइल नपाइने होइन पाइन्छ, तर थोरै समय बोल्न पाइन्छ, त्यसरी हो। सो जसलाई लाग्छ जम्मा दिनमा 5 घन्टा 4.5 घन्टाको निन्द्रा हुन्छ, जसलाई लाग्छ म यसरी गर्न सक्दिनँ, यो मलाई गाह्रो हुन्छ, अहिले छोड्दा हुन्छ। जसलाई होइन मलाई यो मौका चाहिएको छ म यसरी गर्छु हुन्छ भने तपाईँहरूलाई बुट क्याम्पमा स्वागत छ। र अरू हाम्रो तालिम र पढाइ बाहेक अरू मनोरञ्जनका कामहरू पनि हुन्छ। कहिले फुटसल खेल्न लगिन्छ, होली खेलिन्छ, हरेक बिहान यहीँ ग्राउन्डमा आएर तालिम गरिन्छ होइन, अब कहिलेकाहीँ भोजको व्यवस्था गरिन्छ। खाना बुट क्याम्प एकदम सादा हुन्छ, 3 छाक हो, बिहान खाना, दिउँसो खाजा, बेलुका खाना है। सिजनल तरकारी जे पाक्यो त्यही नै हो, एकदम सादा, हप्ताको 2 छाक मासु हो। सो यसरी तपाईँहरूलाई बुट क्याम्पमा राखिन्छ र उहाँहरू भनेको हाम्रो जापानिज साइडको सल्लाहकारहरू, कोही रिटायर डिएसपी हुनुहुन्छ, कोही पुलिसबाट रिटायर, कोही ठुल्ठुलो ब्याङ्कबाट रिटायर, कोही कहाँ चाहिँ काम गर्नु भएको छ। सो उहाँहरूले पनि हामीलाई जापानबाट सपोर्ट गर्नुहुन्छ। र यो कुनै एनजिओ संस्था होइन है, NGO, INGO, consultancy, man power केही पनि होइन। ल धन्यवाद, आजको यस वेबिनारमा आइदिनु भयो, कुरा सुनिदिनु भयो। कसैलाई केही प्रश्न छ, कसैको हाजिरी अघि आएन, म फेरि नाम दर्ता गर्छु भने दर्ता गर्न पाउनुहुन्छ। जो जसको अघि नाम आएको थिएन हाजिरी गर्दा, फेरि गुगल च्याटमा आफ्नो नाम, नम्बर, इमेल लेखिदिनु होला। कसैलाई केही प्रश्न छ भने म माइक अन गर्ने मौका दिन्छु, पालै पिलो माइक अन गरेर सोध्नु होला। म तपाईँहरूलाई माइक अन गर्ने अप्सन दिएको छु, माइक अन गरेर आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ कसैलाई छ भनेदेखि।
सर, महेश सरको हाजिर भएको छ कि छैन?
हाजिरी बाहेक अरू कुरा सोध्नु भनेको होइन मैले। अब हाजिरी 200 जनाको फेरि हाजिरी गर्न हुँदैन, त्यही भएर गुगल च्याटमा लेख्नुहोस् भनेको आफ्नो नाम, नम्बर, इमेल है।
Excuse me sir.
हुन्छ।
सिधै प्रश्न सोध्नुहोस् न।
के अरे भोलि हाम्रो इक्जाम कतिखेर हुन्छ होला? फेरि 12 बजीदेखि काममा पनि जानुपर्ने हुन्छ नि त।
त्यो चाहिँ तपाईँहरूको आज इमेल आउँछ, जो जसले आजको वेबिनार पास गर्नु भएको छ होइन, सो आजको इमेलको टाइममा हेर्नु होला कुन बेला छ वेबिनार, कुन बेला छ एमसिक्यू, त्यही टाइम तोकिदिएर आएको हुन्छ है।
हजुर हुन्छ।
अरू केही छ प्रश्न कसैलाई?
शरद राईको कम्पनीहरूको त्यो नोटै गर्न अलिकति छुटेको, एकचोटि गरिदिनुहुन्छ सर?
एकचोटि फेरि सोध्नु त।
शरद राईको कम्पनीहरू, जापानमा भएको कम्पनीहरू कुन कुन हो र बुढा नीलकण्ठमा पढेपछि कसरी भयो भन्ने त्यो फर्स्ट पेजमै देखाउनु भएको थियो नि स्क्रिनमा, त्यो चाहिँ कुन कुन कम्पनी छ भनेर।
हो, अब त्यो चाहिँ तपाईँहरूले पोडकास्ट हामी तपाईँहरूलाई जुन सेकेन्ड राउन्डको इन्टरभ्यूमा पुग्नुभयो भनेदेखि सबै कुरा अहिले नै वेबिनारमा भनेर हुँदैन नि त। कति कुरा तपाईँहरू फर्स्ट इन्टरभ्यू सेकेन्ड इन्टरभ्यूमा पार गर्दै धेरै कुरा थाहा पाउनुहुन्छ, हामीसँग आरामले बोल्ने मौका पाउनुहुन्छ, त्यो बेला थाहा हुने कुरा अहिले नै सबै वेबिनारमा भनेर हुन्न। त्यसको लागि युट्युबमा पोडकास्ट छन्, तपाईँहरूले सुन्दा पनि भयो। डुवर्स नेपाल डुवर्स च्यानल भन्नेमा पोडकास्ट छ, टिएआई शरद राई सुन्नु सक्नुहुन्छ, त्यहाँ गएर सर्च गर्नु, पोडकास्टै छ है। अरू केही प्रश्न छ कसैलाई?
यो एकचोटि देखाइदिनु।
Excuse me sir.
हजुर।
अनि एमसिक्यूमा कस्तो टाइप्सको क्वेसन आउँछ?
अब एउटा 40वटा क्वेसन 40 मिनट, एउटा क्वेसन 1 मिनट, एउटा क्वेसन 4वटा अप्सन, एउटा टिक लाउने हो। General knowledge, GK, current affairs, boot क्याम्पमा थोरै म्याथमेटिक धेरै हुन्छ, म्याथमेटिक क्यालकुलेसन, मोबाइल क्यालकुलेटर केही पनि चलाउन पाइँदैन, चिटिङ गर्न पाइँदैन, त्यही नै हो एक्जाम भनेको है। अरू कोही हुनुहुन्छ केही प्रश्न? कोही बोल्दै हुनुहुन्छ? तपाईँको आवाज चाहिँ आइसकेको छैन है। छैन, छैन, आवाज आएको छैन। अह, छैन आवाज आएको।
सर, एउटा क्वेसन छ त।
अँ, हुन्छ भन्नु न।
सर, त्यो एग्रिमेन्टमा खासमा हामी प्यारेन्ट्सहरूको के गर्नुपर्ने? पर्मिसन?
अब त्यो चाहिँ पछिको कुरा हो, अहिले म थोरै भनिदिन्छु है, म थोरै भनिदिन्छु अहिले। आर्किमिडिज सरफको आवाज पनि आएको छैन, डिस्टर्ब भएको छ है। आर्ग्युमेन्ट त्यो एग्रिमेन्ट भनेपछि तपाईँ सेलेक्ट भइसकेपछि प्यारेन्ट्सको सहमति छ यहाँ 8-9 महिना बस्नलाई होइन, म बस्न दिन्छु मेरा छोराछोरी। तपाईँको आवाज आएको छैन भन्दैछु मैले, आर्किमिडिज तपाईँ डिस्टर्ब गरिरहनु भएको छ, आवाज आएको छैन तपाईँको। हो, त्यो चाहिँ प्यारेन्ट्ससँग कन्ट्र्याक्ट साइन गर्ने हो कि, अनि तपाईँको सहमति हुनु पर्यो, अनि तपाईँको प्यारेन्ट्सबाट पनि स्वीकृति लिनु पर्यो, म मेरो छोराछोरीलाई 8-9 महिना बुटक्याम्प यसरी बस्न दिन्छु भनेर तपाईँ कन्ट्र्याक्ट साइन गरे हुन्छ। बिचमा तपाईँले छोड्नुभयो भनेदेखि जरिवाना तिर्नुपर्छ, 1 लाख 5 लाख कति हुन्छ जरिवाना, त्यो तिर्नुपर्छ। त्यो सहमति फरम हो, त्यो चाहिँ पछि लास्ट स्टेप हो। त्यो भनेको चाहिँ त्यो चाहिँ सिलेक्ट भइसकेपछिको कुरा हो। अरू केही छ प्रश्न?
सर, हाम्रो एग्रिमेन्ट कति वर्षको हुन्छ जापानमा?
हजुर,
हाम्रो एग्रिमेन्ट त्यहाँ कति वर्षको हुन्छ? त्यहाँ कति वर्ष बस्नु त्यहाँ जापानमा?
अब एसएसडब्ल्यू भिसा भने 5 वर्षको हो। अब तपाईँ कम्पनीसँग कतिको एग्रिमेन्ट हुन्छ हेरेर हुन्छ, कुनै कम्पनीसँग 5 वर्षको एग्रिमेन्ट हुन्छ, कुनैसँग 3 वर्षको हुन्छ, फेरि कम्पनीले भिसा थपिदियो भने त्यसरी हुन्छ। त्यो पनि सेलेक्ट भइसकेको कुरा हो है। अरू केही प्रश्न छ?
सर, बुट क्याम्पमा भएको बेलामा जस्तै एउटा दाइले भन्नुभयो कि जब गर्नु, जब पनि छ, अनि त्यति बेला उहाँ दाइले जब गर्न पाउनुहुन्छ कि नै बुट क्याम्प?
केही पनि पाउनुहुन्न, 8-9 महिना बुट क्याम्पमै बस्ने हो, कहीँ निस्किन पाउनुहुन्न, बुट क्याम्पबाट बाहिर निस्किन पाउनुहुन्न। जेलमा बसे जस्तो सोच्नु है, एक हिसाबले अहिले नै भन्दा छ, जेलमा बसे जस्तो सोच्नु, कहीँ निस्किन पाइनँ। किनभने जो हाम्रो सेकेन्ड ब्याच आउनु भएको थियो 30 जना केटा 30 जना केटी, उहाँहरू तिहार अघि दसैँ पछि आउनु भएको, उहाँहरू तिहारमा नि घर जान पाउनु भएन। भनेपछि त तपाईँहरू आउनुभयो भने अहिले दसैँ पनि यहीँ बुट क्याम्पमै हुन्छ, तिहार पनि बुट क्याम्पमै हुन्छ, तिज होला अथवा व्रत के अरे यो रक्षाबन्धन सबै कुरा बुट क्याम्पमै हुन्छ। त्यो चाडपर्वमा निस्किन पाइने भन्ने हुँदैन, जेल बसे जस्तो हो। सिधै 9 महिनापछि घर जाने हो, टिकट काटिसकेपछि भिजा आइसकेपछि त्यो बेलामा 5-6 दिन बिदा लिएर जाने हो, त्यसपछि फेरि फर्किने हो।
फर्केपछि जुन दिन टिकट छ त्यो दिन प्यारेन्ट्स बोलाएर जापान उड्ने हो। त्यसरी हो सिस्टम चाहिँ। एकदमै गाह्रो छ, जेलमा बसे जस्तो एकदमै डिसिप्लिनमा बस्नुपर्ने हो, सोच्नु होला। अरू केही छ प्रश्न कसैलाई? अब एउटा मात्रै प्रश्न लिन्छु म अनि आजलाई यति नै गर्छु।
Excuse me sir.
एउटा क्वेसन छ।
मेरो एउटा क्वेसन चाहिँ के छ भन्दाखेरिमा चाहिँ तपाईँले अघि भन्नुभयो नि दुईटा मेजर रिक्वायरमेन्ट यसको लागि चाहिँ, एउटा चाहिँ सरकारी स्कुल पढ्नुपर्ने हुन्छ भनेर भन्नुभयो होइन? अनि जस्तै हामी चाहिँ सरकारी स्कुल पढेको छैन भने चाहिँ हामी एलिजिबल भयो कि भएन?
तपाईँहरूले प्राइभेटमा पढ्नु भएको, स्कलरसिप पाउनु भएको छ, तपाईँको जिपिए चेक गरिन्छ, त्यो अनुसार पनि हुन्छ। सो सरकारी नपढे पनि प्राइभेटमा कि त स्कलरसिपमा कि डिस्काउन्टमा हुनु पर्यो, कि त एकाडेमिक्स राम्रो हुनु पर्यो। एभरेज छ भने हुँदैन। यस्तो भनेर एप्लाई भएपछिको कुरा हो है। अरू केही छ प्रश्न?
यस, अनि जस्तो आर्थिक रूपमा कमजोर पृष्ठभूमि भन्नुभयो होइन, फाइनेन्सियली कसरी चाहिँ नापिन्छ आर्थिक स्थिति त्यसको
सर के भन्छ
अब तपाईँहरूलाई ऋण लिएर पनि जाने अप्सन हुनु भएन।
चाहिँ?
तपाईँहरूको फ्यामिली साँच्चीकै एकदमै अलिकति गरिब हुनु पर्यो। हामी ब्याकग्राउन्ड चेक गर्छौँ, तपाईँहरूको वडामा फोन गरेर सोध्ने सबै कुरा गर्छौँ नि हामी। सो त्यो हामीले चेक गर्ने हो। हाम्रो फाइनेन्सियल अनुसार तपाईँहरू अलिकति आफैले एफोर्ड गर्न नसक्ने खालको हुनु पर्यो। अब प्राइभेट स्कुल पढाएको छ महँगो फी तिरेर, अनि तपाईँहरूको सबै कुरा सोसियल मिडियाधरि चेक हुन्छ, सबै कुरा चेक हुन्छ है। अरू केही प्रश्न? अब तपाईँको पालो सक्यो। अरू केही?
सर मेरो 12को
सर के भन्छ, मलाई चाहिँ यो बुट क्याम्प अन्तर्गत अरू धेरै कुराहरू चाहियो कि जान्नलाई केही छ त्यस्तो नोट सोट एनी how?
हजुर, कसले के सोध्नु भयो होला?
के भन्छ, मलाई यस गुरु बुट क्याम्प अन्तर्गत कुराहरू अरू जान्नलाई हल्का इच्छुक छु कि केही छ त्यस्तो नोट अहिले देखा
अनि अहिले यत्रो वेबिनारमा अनि बुझ्नु भएन, यही बुझाउनको लागि भनेर राखेको नि त यो वेबिनार।
होइन, चाहियो। मैले त बुझ्न त बुझेको, तर पर्सनल पनि यसो थोरथार अरू मिलेको भए थाहा हुन्थ्यो।
हजुर,
थोरथार अरू मिलेको भए अरू देख्नलाई।
होइन, त्यो त अब तपाईँ इन्टरभ्यू स्टार्ट भएपछि, तपाईँको अर्को फेजहरू स्टार्ट भएपछि अनि बल्ल थाहा हुन्छ, अघि सरले भन्नुभयो नि
ए हुन्छ म्याम, हुन्छ हुन्छ, त्यति हो।
है। हुन्छ, हस्।
हस् हस्।
अरू कसैलाई के सोध्नु छ?
अनि मेरो Ma'am
Ma'am, excuse me ma'am.
हजुर
यो शैक्षिक योग्यता छ नि, यो शैक्षिक योग्यता जस्तो 12 पास चाहिने हो, मेरो 12 पास प्लस।
हजुर, अङ्कुश बोल्नु भएको हो?
हजुर हजुर, मेरो 12 पास चाहिँ छ, 12 पास फेरि इन्डियादेखि हो कि त्यो सरकारी विद्यालयदेखि नै हो, त्यसले के फरक पर्छ?
के थियो भन्नुभयो?
मेरो 12 चाहिँ पास छ, 12 क्लास मैले पास गरेको, तर मैले चाहिँ इन्डियादेखि पास गरेको छु।
होइन, केही फरक पर्दैन, तपाईँले जहाँसम्म पढ्नु भएको छ त्योसम्म भए भयो।
अनि हजुर, अनि त्यसमा मेरो चाहिँ सर चाहिँ छैन, मेरो नाम मात्रै छ त्यसमा डकुमेन्टहरूमा।
डकुमेन्ट चाहिँ छैन भन्नुभएको?
डकुमेन्ट छ, डकुमेन्टमा मेरो नेम पनि छ, तर मेरो त्यसमा सरनेम चाहिँ छैन। मेरो पनि छैन, मेरो बुवाको सरनेम पनि छैन, नेम चाहिँ छ फेरि।
होइन, त्यसले केही फरक परेन, जतिसम्म गर्नु भएको छ त्यो तपाईँले दिन सक्नुहुन्छ होइन। त्यसपछि अब क्राइटेरिया अघि हामीले तपाईँलाई भनिहाल्यौँ, तपाईँको ब्याकग्राउन्डहरू हामीले चेक गर्छौँ, हामीले ब्याकग्राउन्डहरू हेर्छौँ, त्यो तपाईँको एजुकेसनको क्वालिफिकेसन जतिसम्म छ त्यो तपाईँले पछि हामीले जब भर्ना हुन्छ त्यतिखेर माग्छ, त्यतिखेर ल्याउनु होला, प्लस टूसम्मको भए पनि हुन्छ।
हजुर हजुर। हवस् म्याम।
हुन्छ।
Excuse me ma'am.
excuse ma'am, मेरो एउटा Question थियो। जुन छ नि म्याम, यो हाम्रो चाहिँ यति धेरै आवेदकहरू हुन्छ अनि यो चाहिँ जुन चाहिँ हाम्रो यो कोटा सीमित चाहिँ सिलेक्सनमा कोटा सीमित मतलब जस्तै 77 जिल्लाबाट 77 जना भन्नुभएको छ नि, यो 70 जना मात्रै सिलेक्सन हुनुहुन्छ कि जति अब जति आवेदक दिनुभएको छ यो सिलेक्सन प्रोसेस चाहिँ कस्तो हुन्छ म्याम?
हजुर हजुर। ए होइन होइन, 77 जिल्लाबाट 77 जना त्यो कोटा सिस्टम होइन कि हामीले 77 जिल्लैबाट कोही हुनुहुन्छ, कसैले के भन्छ कोही अगाडि पढ्न सक्नुहुन्छ भन्ने हिसाबले भने हो, तपाईँको 77 जना मात्रै होइन।
हजुर हजुर।
अब आज तपाईँहरू अलमोस्ट 100 जना हुनुहुन्छ नि त होइन, 100 जना हुनुहुन्छ भने 100 जनाले राम्रो गर्ने 100 जना नहोला, हुनु होला, नभए नराम्रो राम्रो भएन भनेदेखि अब 2 जना 3 जना नै होला, 10 जना नै होला, जतिजना नै होला, त्यो तपाईँहरूको केपेबिलिटी अनुसार हो, तर 77 जनामा मात्रै सीमित चाहिँ होइन।
ए हजुर हजुर हजुर। जस्तै अब यहाँ हामीले अब दुईवटा चरणको इन्टरभ्यूमा सिलेक्ट भएर बुट क्याम्पमा गयौँ, त्यो ट्रेनिङमा पनि भयौँ, अनि त्यसपछि चाहिँ ठ्याक्कै जापानको लागि चाहिँ बाहिर जानको लागि फिक्स चाहिँ हुन्छ कि हुँदैन म्याम त्यो जुन यहाँबाट?
त्यो तपाईँले ल्याङ्ग्वेज पास गर्नुपर्ने हुन्छ, ल्याङ्ग्वेज पास गर्नुपर्ने हुन्छ, JLPT N5 N4सम्म pass गर्नु पर्यो, स्किल टेस्ट इक्जाम पास गर्नु पर्यो, अनि त्यसपछि बल्ल हामीले तपाईँ कम्पनीहरूसँग इन्टरभ्यूको लागि प्रिपेयर गराइदिन्छौँ।
हजुर
अनि इन्टरभ्यू पास गर्नुभयो भने तपाईँको फिक्स हुन्छ।
हजुर। ए,
तपाईँको जापानको जुन ल्याङ्ग्वेज JLPT N5 N4 छ, त्यो चाहिँ तपाईँले पास गर्नु पर्यो।
हजुर हजुर। ए छ नि म्याम, अर्को क्वेसन पनि एउटा थियो मेरो चाहिँ, जुन अब बुट क्याम्पमा बस्दाखेरि चाहिँ लाग्ने खर्चहरू भन्नुभएको छ नि, जुन सरले चाहिँ अब हाम्रो स्केड्युलर हुन्छ, बुकहरूको लागि छुट्टै एक्स्ट्रा खर्चहरू पनि लाग्ने भन्नुभएको छ होइन।
हुन्छ, हस्। हजुर, अन्तिममा भन्नुहोस् त। हजुर,
अनि त्यो हिसाबले चाहिँ अब हुन्छ नि, अब हाम्रो चाहिँ जस्ट यति नै खर्च भन्ने, यति खर्चको एस्टिमेट भन्ने हुँदैन।
खर्चको एस्टिमेट भन्ने हुँदैन। त्यो भनेको तपाईँलाई एकमुष्ट लाग्ने होइन। त्यो भनेको कस्तो हुन्छ, अब केही गरी तपाईँलाई अब N5, sorry, JLPT N5 exam तपाईँले दिनु पर्यो, इक्जाम दिनु पर्यो भने इक्जामको फर्मको लागि त्यो होइन, जुन भनेको तपाईँले 2-3 महिना फेरि तपाईँले N4 पढ्नुहुन्छ, N4को JLPT N4 exam दिनु पर्यो, त्यो एप्लिकेसन फी एप्लिकेसन फर्मको भर्ने हो।
हजुर।
त्यसरी हो। तपाईँहरूलाई एकमुष्ट लाग्ने भन्यो भने त्योभन्दा बाहेक भनेको तपाईँलाई बुट क्याम्पभित्र आफूलाई चाहिने सामग्रीहरू होला, जस्तै अब के भन्छ नुहाउने साबुनहरू, स्याम्पूहरू भयो, यस्तो कुराहरू तपाईँहरूले आफैले जुटाउने हो नि त। त्यस्तो कुरा मात्रै हो, अरू केही पनि लाग्दैन। खाना पनि हामीले नै स्पोन्सर गर्छौँ, बस्ने पनि हामीले नै स्पोन्सर गर्छौँ।
ए जस्तै त्यहाँ
लाग्ने
Excuse ma'am.
त
एकमुष्ट भनेको जब तपाईँलाई जाने बेला भयो, तपाईँको कम्पनीले तपाईँलाई कन्ट्र्याक्ट दियो र तपाईँ जाने बेला हुन्छ, त्यो बेलामा लाग्ने भनेको यहाँदेखि जाँदाखेरि जुन खर्च हुन्छ, खर्च त तपाईँले यहाँदेखि बोकेर जानु पर्यो नि त लाग्ने त, किनभने यहाँदेखि जानु बित्तिकै त तपाईँहरूको तलब पाएको हुँदैन होइन।
हजुर हजुर
त्यही भएर त्यो तलब नआइन्जेलसम्म तपाईँलाई खर्च जुटाउने त्यति चाहिँ तपाईँले आफूले लगेर जानुपर्छ।
हजुर हजुर। अब यस्तो हुन्छ कि म्याम, अहिले चाहिँ म करेन्टली काम पनि गरिरहेको छु। अब बिहान 7:30 बजीदेखि बेलुका लगभग एउटा कर्पोरेट अफिसमा। अनि त्यो हुँदाखेरि चाहिँ अब एउटा आय स्रोत नै बन्द हुन्छ नि त। अब एउटा फिल्डमा एउटा यसो लागि परेर गर्छु भनिसकेपछि आँटिसकेपछि एउटा त्यो आशा हुन्छ।
हजुर, त्यो चाहिँ तपाईँहरूको आफ्नो डिसिजन हो, त्यही भएर हो आज हामीले यो वेबिनार राखेको होइन।
अनि
तपाईँहरूलाई ठिक लाग्छ भनेदेखि चाहिँ अगाडि बढ्नु होला होइन।
हजुर हजुर। मलाई चाहिँ एउटा त्यो कन्फ्युजन भयो कि त्यो भएर जस्तै अब यता पनि के अरे गरिरहेको छु, अनि यता पनि नहोला, अनि उता ट्राई गर्दाखेरि उता पनि नहोला कि भन्ने एउटा ऊ मात्र भयो कि मलाई चाहिँ।
हजुर हजुर, त्यो चाहिँ त्यही त तपाईँले आफूले सोचेर बुझेर अगाडि कदम चाल्नुहोस् न है।
अब पछिको लागि।
हुन्छ, हस्, हस्, हुन्छ। अरू कसैको केही प्रश्न छ? हुन्छ, त्यसो भए आज यति नै गरौँ है। छ हाम्रो दुईटा छ, एउटा फिमेलको लागि छ, एउटा मेलको लागि छ है। हुन्छ,
मेलको लागि कताहरू भनेछ?
हजुर, मेलको
मेलको लागि चाहिँ बोट।
लागि पनि काठमाडौँ नै हो, फिमेलको लागि पनि काठमाडौँ नै हो, बानेश्वर।
हस्।
हुन्छ, हस्, thank you. हस्, कसैको प्रश्न छैन भने आजलाई यति नै गरौँ। तपाईँहरूको इमेल हेर्दै गर्नुहोला। आजको वेबिनार पास गर्नुभयो भने तपाईँहरू एप्टिट्युड एक्जाम हुन्छ, भोलि नै हुन्छ, त्यही भएर आज साँझ तपाईँहरूले इमेल चेक गर्नुहोला कति बजे हुन्छ, र केही इमेल आउँछ, जानकारीहरू आउँछ, माथिदेखि तलसम्म राम्रोसँग चेक गर्नुहोला है। र समय कुन समय दिएछ त्यो समयमै जोइन गरिदिनु, समयभन्दा 5-10 मिनट अगाडि नै जोइन गरेर पनि बस्न सक्नुहुन्छ। हुन्छ, हस्, आजलाई यति नै गर्नुहोस्, धन्यवाद।